आज म तपाईहरुलाई गराउन लगिरहेको छु दोहाको कर्निस भन्ने अब सी साइडतिर हैन, बिच साइड भनौँ न। त्यहाँ पुग्नसम्मको लागि चाहिँ अब पैदल गएर चाहिँ हुँदैन, म चाहिँ मेट्रो युज गर्दैछु हैन। अब यो चाहिँ दोहाको मेट्रो हो, अहिले सुरु भएको लगभग लगभग 2 वर्ष भयो। धेरै राम्रो छ भनौँ न ट्रान्सपोर्टेसनको हिसाबले। अब ट्याक्सीहरू अरू यातायातको साधनभन्दा अब मेट्रो चाहिँ अलिकति सजिलो, छिटो अनि सस्तो पनि। अनि अहिले धेरै नै व्यवस्थित बनाइसकेको छ अब कतारमा ट्रान्सपोर्टेसनको उसहरू चाहिँ माध्यमहरू। जस्तो मेट्रो अब हरेक स्थानमा मेट्रोहरू गइरहेछ। अब मेट्रोले गर्दाखेरि पनि धेरै मान्छेहरूलाई सजिलो भइरहेछ। अब भित्र इन्टर गर्दाखेरि चाहिँ सेक्युरिटी, यो चाहिँ अब इन्ट्री गर्ने ठाउँ हो होइन। यहाँबाट चाहिँ अब तपाईँहरू कुन डेस्टिनेसनमा जाने त्यो डेस्टिनेसन अनुसारको लाइनहरू फरक फरक हुन्छ। Red line, blue line, green line, yellow line. जस अब बेलुकीको समयमा चाहिँ अरू टाइममा भन्दा अलिकति भिड हुन्छ बेलुकी र बिहान चाहिँ। देखिसक्नुभयो होला कति धेरै मान्छेहरू ओहोरदोहोर गरिरहेछन्। अब यही हो मेट्रोको भित्रको इन्टेरियर चाहिँ। अब ल अब चाहिँ बाहिर निस्क्यौँ। ल मेरो 2 रियाल चाहिँ गयो होइन ट्राभल गरे बापत। यस सस्तै छ, चिप नै भन्नु पऱ्यो अब अरू ट्रान्सपोर्टेसनको हिसाबले। अब कहाँको 10 रियाल कहाँको 2 रियाल होइन, फरक पर्छ धेरै नै। अब यति नै ट्राभल ट्याक्सीमा गर्नु परेको भए लगभग लगभग 10 रियाल 15 रियाल जान्थ्यो। 2 रियालमा काम बन्यो।
यसलाई चाहिँ इरानी मार्केट भन्छ होइन। यहाँ चाहिँ अब बेलुकीखेर चाहिँ प्रायः जसो धेरै फ्यामिलीहरू, अब कपलहरू, सिङ्गल मान्छेहरू पनि होइन रमाइलो गर्न आउने गर्छन् यहाँ।
यस सर्वसाधारणको लागि चाहिँ धेरै सजिलो र म्याक्सिमम् मान्छेहरूले आजकल ट्रेन नै युज गर्छन्। मेट्रो सजिलो सस्तो पनि होइन, चाँडो पनि हुने।
धेरै रमाइलो हुन्छ यस इभिनिङको टाइममा। अब अहिले परेवालाई दाना हाल्दैछ, कोही आफूले उतातिर साइडमा बसेर चिया खाँदैछन्, कोही मान्छे बसेर गफ गरिरहेछन्, धेरै रमाइलो हुन्छ यो।
अब लागौँ हामी बाहिर हाम्रो गन्तव्यतिर। यो चाहिँ म अब एक्जिट पोइन्टतिर आइसकेँ। अब सबै चिज अटोमेटिक हुन्छ यहाँभित्र चाहिँ, यहाँभित्र चाहिँ बाहिर होस्।
अब ढिला नगरिकन जाउँ गन्तव्यतिर, हाम्रो कर्निस साइडतिर। अब कर्निस साइडमा जाँदाखेरि चाहिँ अब रोड क्रस गर्नको लागि चाहिँ अन्डरग्राउन्ड बनाएको छ बाटो।
अब यसको नजिकै चाहिँ अब तपाईँहरूलाई थाहा छँदैछ अब मुस्लिम कन्ट्रीको धेरै जस्तो मस्कहरू हुन्छ होइन ठाउँ ठाउँमा।
त्यहाँनिर अब कस्तो छ भने पार्किङ पनि छ, अनि पैदल यात्रीहरूलाई अब बाटोतिरबाट अप्ठ्यारो हुन्छ भनेर बुढापाकाहरू, केटकेटीहरू, फ्यामिलीहरू लिएर हिँड्दाखेरि अप्ठ्यारो हुन्छ भनेर अन्डरग्राउन्डबाट क्रस गर्ने बाटो पनि बनाइरहेछ।
यो पनि मस्क नै हो अगाडि देखिएको चाहिँ। यहाँबाट चाहिँ धेरै बेर लाग्दैन जानलाई।
अब त्यहाँभित्र चाहिँ अब देख्न सक्नुहुन्छ वालहरूमा चाहिँ अब ट्रेडिसनल कतारीहरूको लाइफ स्टाइल पहिलाको होइन, अब कर्निस साइड कस्तो थियो पहिला होइन, त्यस्तो खालको अब विभिन्न किसिमका तस्बिरहरू देख्न पाइन्छ वालहरूमा चाहिँ। ल हेर्न सक्नुहुन्छ अब मान्छेहरू क्रस गरिरहेछन् बाटोहरू। यो चाहिँ तपाईँको पुरै अन्डरग्राउन्ड हो। अन्डरग्राउन्डबाट गइसकेपछि सिधै तपाईँको बिच साइडमा निस्किन्छ, कर्निस साइडमा। यहाँभित्र चाहिँ पुरै पार्किङ नै हो, यो पुरै पार्किङ नै छ यहाँनिर।
हाम्रो ब्युटिफुल कर्निस साइड। यहाँ चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ, देखिहाल्नु होला अब पुरानो पुरानो ट्रेडिसनल कतारी बोटहरूलाई हेर्नुहुन्छ, मान्छेहरू कसरी इन्जोय गरिरहेछन्। राम्रो सनसेट, ब्युटिफुल सिटी। अझ इभिनिङको टाइममा अझै राम्रो देखिन्छ यहाँबाट भ्यूहरू चाहिँ, जुन चाहिँ अब म तपाईँलाई देखाउन गइरहेको छु। नाइटमा कस्तो भ्यू देखिन्छ, नाइटमा भन्दा नि अब इभिनिङ भनौँ न। एकदम माफी चाहन्छु, एकदम पुवर क्वालिटीको फोटोहरू थियो हैन। ठिकै छ, तैपनि अब रातिको भ्यू चाहिँ म्याक्सिमम भन्दा नि अब त्यही नै हो हैन, त्यस्तै नै देखिन्छ। हेर्न सक्नुहुन्छ अब कसरी इन्जोय गरिरहेछन् हैन कतारीहरू भनौँ, अब अरू कुनै कन्ट्रीको मान्छेहरू जोसँग अब अलिकति इनफ पैसा छ उसले चाहिँ गर्न सक्छ यस्तो सबै एक्टिभिटिजहरू यहाँनिर। मान्छेहरू यहाँ अब एक्सर्साइज गर्न, रमाइलो गर्न धेरै पर्पजहरूले आउँछन् हैन। अब देख्न सकिहाल्नुहुन्छ तपाईहरुले आफैले। अब कोही मान्छेहरू बसेर चिल गर्न आइरहेका हुन्छन्। अब हेर्न सक्नुहुन्छ पार्कमा हैन कति राम्रो गार्डन छ। अब यहाँ पुरै मरुभूमिको देश हो तैपनि हैन यति विकसित छ, यति राम्रो सुन्दर। कसले भन्छ यसलाई डेजर्ट थियो पहिला भनेर। ल हेर्नुहोस् कति चाँडो कति धेरै विकसित भइसक्यो कतार। यो चाहिँ मिया पार्क हो हैन। यहाँ चाहिँ मान्छेहरू अब ड्राई पिकनिक
एक्सर्साइज गर्न, फुटबल खेल्न आउँछन्। फुटबल खेल्नको लागि पनि छुट्टै एउटा ग्राउन्डको व्यवस्था गरेछ। धेरै राम्रो छ यो चाहिँ। यो चाहिँ कतार बस्नेहरूले प्रायः जसोले देखेकै होला सायद।